त्यो मोटो लड होइन, बिचको यो तलको यहीँ यहाँ छ नि त्यो मोटो हेर्नु, त्यो त्यसमा अड्किएको।
पैसा छ भने उद्धार गर्दै भइहाल्छ नि।
यो कहाँ अड्किएको छ त यार बाप।
त्यो गइगयो यार, यो गयो, यो डुब्यो, यो डुबिसक्यो दाइ, हेर्नु त डुबिसक्यो, यो डुबिसक्यो दाइ, डुबिसक्यो, यो डुबिसक्यो, यो टाउको उठाएको छ।
टाउको त उठाएको छ भने
काम लाग्दैन यार। तर यो गाह्रो भइसक्यो है, डुब्ने सङ्केत आइसक्यो नि त यसको।
उहाँ पनि यसलाई धेरै असर परेको
मऱ्यो भने काम लाग्छ। यसको त खुट्टै पुरै गइसक्यो, खुट्टा पुरै गइसक्यो।
यिनी पनि म सम्भव देख्दैन, किन भन्दाखेरि यिनीहरू अहिले त्यस्तो फसाउने ठाउँमै हुन्छ, कसरी उद्धार हुन्छ अब?
अँ,
ठाउँ छैन।
उद्धारै गर्ने ठाउँ छैन।
त्यो त्यही हो, खै तल ढुङ्गा छ कि छैन, अरू त्यो चाहिँ अलिक सम्भावना छ।
तल त ढुङ्गा छन् नि, तल त्यो ढुङ्गा हेर्नु न,
नै ऊ त्यसलाई क्या रातोलाई
रातोलाई अहिले पछाडि।
रातोलाई त हजुरको त्यसलाई उ गर्नुको लागि ऊ त्यहाँ पर ढोसी बाँध्ने एकदम टाइट, अनि त्यसपछि तल रसी ल्याएर यसलाई बाँध्ने, त्यसको तरिका गर्ने, त्यसरी उ गर्नुपर्छ।
अलिक छालमा बच्चा कतिको ढुङ्गा छ भनेको क्या।
त्यसरी डुब्ने हो।
ए, यो जनावर डुब्दैन कि मान्छे मात्रै हो डुब्ने भनेको।
टाइट चाहिँ लगाउनै पर्छ कि
मरे नमरे भए नहाल्नु।
बगाउनु पाइन्न। बगाउनु पाइन्न।